मेलम्चीमा बाढी आउनुको कारण खुल्यो। हेलम्बु गाउँपालिकाले मेलम्ची नदीमा बाढी आउनुको कारण जानकारी गराएको छ। शनिबार एक सूचना जारी गर्दै गाउँपालिकाले असार 1 गते साँझ 7:30 बजे मेलम्ची नदीमा आकस्मिक बाढी आउनुको कारण जानकारी गराएको हो। गाउँपालिकाले वडा नम्बर 1 स्थित सेमेसिदाङ हिमाल मुनि रहेको भेमाथाङ चौरमा गएको पहिरोका कारण बाढी आएको जनाएको हो। विज्ञ डाक्टर रविनराज निरौलालाई उद्धृत गर्दै गाउँपालिकाले चौरको 25% भाग पहिरो गएकाले आकस्मिक बाढी आएको निष्कर्ष निकालेको छ। सूचनामा चौरको 75% मध्ये कति भागमा पहिरो जान सक्ने यकिन नभएको जानकारी दिँदै थप बाढी आउन सक्ने भएकाले उच्च सावधानी अपनाउन समेत अनुरोध गरिएको छ।
वर्षभरिको पानी वर्षभरिको पानी वर्षभरिको पानी।
सामान बजार ल्याएको छैन होला नि।
यो घरको हेर त।
यत्रो भासी जाने।
छैन। छैन। खोइ कसले हो?
तिन तला माथि भने।
छैन। छैन। खोइ कसले हो?
तिन तला माथि भने।
मेलम्चीमा बाढी आउनुको कारण खुल्यो। हेलम्बु गाउँपालिकाले मेलम्ची नदीमा बाढी आउनुको कारण जानकारी गराएको छ। शनिबार एक सूचना जारी गर्दै गाउँपालिकाले असार १ गते साँझ ७:३० बजे मेलम्ची नदीमा आकस्मिक बाढी आउनुको कारण जानकारी गराएको हो। गाउँपालिकाले वडा नम्बर १ स्थित सेमेसिदाङ हिमाल मुनि रहेको भेमाथाङ चौरमा गएको पहिरोका कारण बाढी आएको जनाएको हो। विज्ञ डाक्टर रविनराज निरौलालाई उद्धृत गर्दै गाउँपालिकाले चौरको २५% भाग पहिरो गएकाले आकस्मिक बाढी आएको निष्कर्ष निकालेको छ। सूचनामा चौरको ७५% मध्ये कति भागमा पहिरो जान सक्ने एकिन नभएको जानकारी दिँदै थप बाढी आउन सक्ने भएकाले उच्च सावधानी अपनाउन समेत अनुरोध गरिएको छ।
त्यो घर हेरेर पनि त्यो अनुमान गर्न सक्छौँ। त्यो तल्लो तलामा।
लाग्यो।